ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। दर्शकवृन्द नमस्कार। ओमकार सञ्चार अभियानको विशेष प्रस्तुतिमा वैदिक सनातन सभ्यताको संवाहकको रूपमा रहेको कार्यक्रम ओमकार ध्वनिको प्रतीक्षामा रहनुभएका तमाम दर्शकवृन्दहरूलाई एनटिभी प्लसको पर्दामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै ओमकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ। आध्यात्मिक चिन्तनद्वारा भौतिक विकास गर्ने अभियान अनुरूप हिजो आज देशका विभिन्न स्थलहरूमा धार्मिक कार्यक्रमहरू भइरहेका हुन्छन्। कति स्थानहरूमा आध्यात्मिक माध्यमद्वारा आध्यात्मिक चिन्तन गर्दै विद्यालय, अस्पताल, बाटोघाटो लगायत विभिन्न सामाजिक परिवर्तनका कामहरू र विकासका कामहरू अगाडि बढिरहेका छन्। हाम्रो संस्कृतिले हामीलाई जिउन सिकाउँदछ, मर्न सिकाउँदछ। जिउने बेलामा कसरी जिउने, हामीले समाजको लागि केही दिन सक्यौँ भने, समाजलाई केही गर्न सक्यौँ भने त्यो मानव जब मरेर जान्छ त्यतिखेर पनि ऊ एउटा समाजमा जिउँदो रहन्छ भनेर हाम्रो संस्कृतिले हामीलाई जिउन सिकाएको छ। दर्शकवृन्द, हामी देशका विभिन्न क्षेत्रमा पुग्छौँ, कला, धर्म, संस्कृतिका आवाजहरूलाई यहाँहरूमाझ निरन्तर प्रस्तुत गरिरहेका हुन्छौँ। ओमकार ध्वनिले आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासको अभियानमा लागेका गतिविधिहरूलाई ओमकार ध्वनि बनाउँछ। त्यति मात्र होइन, नेपालका पावन स्थलहरू जो धार्मिक स्थल छन्, ती पावन तीर्थहरू छन्, हाम्रै प्रचार प्रसार, हाम्रै खोज अनुसन्धानको अभावमा त्यसै ओझेलमा परिरहेका छन्। ओमकार ध्वनिले ती क्षेत्रहरूमा गएर धार्मिक स्थलहरूको प्रचार प्रसार गर्ने अभियान पनि अगाडि बढाएको छ। सामाजिक सेवाको क्षेत्रमा पनि ओमकार ध्वनिका गतिविधिहरू निरन्तर अगाडि छन्। ओमकार ध्वनिको तर्फबाट तयार भएको ओमकार ध्वनिको यो विशेष प्रस्तुति आजको ओमकार ध्वनिको गतिविधिमा प्रस्तुत गर्न चाहन्छु। हिजो आज आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासको निमित्त देशभर विभिन्न कार्यक्रमहरू आयोजना हुने गरेका छन्। बाटोघाटो, विद्यालय, त्यस्तै गरी अस्पताल लगायत ठूला ठूला संरचनाहरू र भौतिक विकासको निमित्त हिजो आज अध्यात्मलाई रोज्ने र आध्यात्मिक चिन्तनसँगै भौतिक विकास गर्ने अभियान देशव्यापी रूपमा अगाडि बढिरहेको छ। यसै क्रममा काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 जोरपाटी क्षेत्रमा पनि एक यस्तै कार्यक्रम आयोजना भएको छ। त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र जोरपाटी इकाइको आयोजना, त्यस्तै गरी मनोकामना माता मन्दिर संरक्षण तथा टोल सुधार समिति, चारधाम मन्दिर सेवा समाज, सरस्वती नित्य सन्ध्या आरती समूह, गङ्गा दशहरा हत्या मोचन, हिन्दू धर्म संरक्षण समिति, ओम शान्ति परिवार तथा सम्पूर्ण वैदिक सनातन धार्मिक भक्तजनहरूको संयोजक सह आयोजकत्वमा उक्त कार्यक्रम सञ्चालन भइरहेको छ।
2074 साल मङ्सिर महिनाको 3 गतेदेखि 9 गतेसम्म सुप्रसिद्ध कथावाचक श्री कपिलदेव भट्टज्यूको मुखारविन्दबाट दिव्य श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन भइरहेको छ।
अहिले पनि भगवानको सृष्टि चलेको छ, भगवानको लीला पराक्रमहरू चलेको छ, भगवानको दर्शन स्वरूपहरू मिलेको छ। यो भन्दा पछाडि पनि गएर पछिल्लो युगमा भगवानको अवश्यमेव अवतार हुन्छ, भगवानको दर्शन पाइन्छ, भगवानको लीला चल्छ, यो संसार नष्ट हुन्छ। अलौकिक शक्ति भगवानको कहिले नष्ट हुँदैन। यही तत्त्व बुझाउँछ। तेजो वारिभृदाम, अग्नि पनि नष्ट हुन्छ, जल पनि नष्ट हुन्छ, यो माटो पनि नष्ट हुन्छ, यो पृथ्वी पनि नष्ट भएर उथल पुथल भएर अर्को नयाँ युगको सुरुवात हुन्छ। तर भगवानको शक्ति भने भगवानको तेज कहिल्यै नष्ट हुँदैन। भगवान अविनाशी हुनुहुन्छ। भगवानको लीलाबाट संसार चल्ने हो, भगवानको शक्तिबाट चल्ने। यिनै भगवानको लीला महिमाको कथाबाट नै सारा सबै भक्तको उद्धार हुने हो।
गोकर्णेश्वर नगरपालिका
वडा नम्बर 7 उक्त क्षेत्रमा विराजित रहेको श्री मनकामना मन्दिर परिसरको जग्गा संरक्षण, मन्दिर प्राङ्गणमा रहेका मूर्तिहरूलाई व्यवस्थापन, मन्दिर निर्माण, भौतिक संरचना निर्माण तथा जीर्णोद्धार सहित अक्षयकोष स्थापना गर्दै क्रियापुत्री भवनको समेत जीर्णोद्धार गर्ने हेतुले उक्त श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन भइरहेको छ। आध्यात्मिक चिन्तनद्वारा भौतिक विकास गर्ने एउटा महान अभियानको साथमा देशभर हिजो आज विविध कार्यक्रम हुने गरेका छन्। यिनै कार्यक्रमहरूमध्ये त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रले देशका विभिन्न क्षेत्रमा विविध धार्मिक आध्यात्मिक कार्यक्रम सञ्चालन गर्ने गरेको छ। उक्त संस्थाकै एक इकाइ त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र जोरपाटी इकाइले मनकामना माता मन्दिर संरक्षण तथा टोल सुधार समितिसँग सहकार्य गरी उक्त क्षेत्रमा कार्यक्रम सञ्चालन गरिरहेको छ। 2074 साल मङ्सिर महिनाको 3 गते उक्त क्षेत्रबाट गोकर्णेश्वर महादेव मन्दिर परिसरमा पुगी मन्दिरदेखि कलश शोभा यात्रा गरी मनकामना मन्दिरसम्म विशेष भजन कीर्तन
सहित कलश शोभा यात्रा र मन्दिर पुगे पश्चात कार्यक्रम उद्घाटन गरिएको थियो।
अब अरू कुरा त पण्डितज्यूहरूले बयान गर्नुहुनेछ, मैले यहाँ भनिरहनु पर्ने कुरा केही छैन। यो भागवत सुन्नलाई भाग्यै चाहिन्छ। तपाईँहरू भाग्यमानी जति जम्मा हुनुभएको छ भन्ने मेरो इच्छा छ।
राक्षस भन्छ, फेरि मलाई पनि राक्षस भन्नु होला, म चाहिँ नि नजाउँ भन्ने सोच छ। त्यसो हुनाले धनञ्जय हाटक सम्परीक्षा महारणे शस्त्रकृतम परीक्षा विपत्तिकाले गृहिणी परीक्षा। आपत्ति परे बेला श्रीमतीको स्वास्नी भन्ने चलन छ, तर त्यो शब्द नभनौँ, श्रीमती है। विपत्तिकाले गृहिणी परीक्षा विद्यावतम भागवते परीक्षा। सबभन्दा ठुलो हाम्रो पढ्या लेखी भन्छन्, भागवत भन्न गाह्रो पर्छ। भागवत जान्नलाई पढाउँछ, भागवत भन्नेलाई पण्डित भन्छ। पण्डित्यम सत असत विवेकवती यस्य स पण्डित। पण्डित भने के पढेर आचार्य पास गरेर एमए पास गरेकालाई मात्रै पण्डित होइन।
अभिलेख बनाइसक्नु भएको छ, त्यो पुरा गर्नलाई अहिलेदेखि नै सङ्कल्प गर्नुहोस्। सबै व्यक्तिहरूलाई तपाईँका बोलीहरूले नजिक नजिक आउने शब्दहरू प्रयोग गर्नुभयो भने पक्कै पनि आजकल अध्यात्मकै चिन्तनद्वारा चाहिँ कति ठुला ठुला विकासहरू भइसकेका प्रमाणहरूमा आफैले टेलिभिजनबाट यहाँहरूमा आज प्रस्तुत गर्ने गरेको छु र यो सँगै यो कार्यक्रम सफलताको कामना गर्न चाहन्छु। ओमकार ध्वनिले हरेक दिन यहाँ सञ्चालन हुने कार्यक्रमहरूलाई यो 7-8 दिनसम्मको यो अवधिमा तपाईँहरूका कार्यक्रमलाई अगाडि बढाउँछन्। भोलिको दिनमा पनि यो क्षेत्रको प्रचार प्रसार विकासको निमित्त ओमकार ध्वनिले गर्नुपर्ने हातेमालो तपाईँहरूसँग निरन्तर रहने नै छ।
धार्मिक हिसाबले हामी सधैँ भन्ने गरेका छौँ, जसले समयमा दान गर्छ, जसले समयमा भगवानका आराधनाहरू गर्छन्, उनीहरूले चिताएका कुराहरू पुग्छन् भन्ने हाम्रो हिन्दू परम्परामा रहिआएको चिजलाई उजागर कसरी गर्न सक्छौँ हामीले, त्यसैले धेरै चिज भर गर्दछ। र विशेष गरेर तपाईँहरू आयोजक जो जो हुनुहुन्छ यस सप्ताहमा ज्ञान यज्ञलाई पुरा गर्नको लागि लागि पर्नुभएको छ, उहाँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। र त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्रको तर्फबाट म यहाँहरूलाई मुरी मुरी शुभकामना दिन चाहन्छु। तपाईँहरूले लगाउनु भएको यो सप्ताह पूर्ण होस्, सफल होस् र तपाईँहरूले खोज्नु भएको चिज प्राप्त गर्न सजिलो होस्।
कलश यात्राका विविध गतिविधिहरू जस्ताको तस्तै यसरी पस्कन चाहन्छौँ। यसरी मङ्सिर महिनाको 3 गते एका बिहानै गोकर्णेश्वर मन्दिरबाट अगाडि बढेको कलश शोभायात्रा मनोकामना माता मन्दिर संरक्षण तथा टोल सुधार समितिको कार्यक्रम स्थलमा पुगे पश्चात उद्घाटन समारोह अगाडि बढेको थियो। आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासको निमित्त आयोजना भएको उक्त कार्यक्रममा सङ्गीतमय हिसाबबाट पण्डित श्री कपिलदेव भट्टज्यूले श्रीमद् भागवतका कथा वाचन गरिरहनु भएको छ। विशेष गरी त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र जोरपाटी इकाइले मनोकामना माता संरक्षण तथा टोल सुधार समितिसँग सहकार्य गरी आयोजना भइरहेको उक्त कार्यक्रमको आयोजकको रूपमा निरन्तर खटिरहनुभएका मातृशक्तिहरू आफ्ना भनाई यसरी राख्नुहुन्छ।
म यस ठाउँमा बस्ने धेरै लामो समयदेखि म यो ठाउँमा बसिरहेको हो र यो मन्दिर जहाँ हाम्रो यो मनोकामना माता मन्दिर छ, त्यो मन्दिरमा सन्तानेश्वर महादेव भनेर मैले एउटा ठुलो मूर्ति छ एउटा, त्यो राख्ने चाहिँ मैले एउटा जमर्को गरेँ आजभन्दा 4 वर्ष अगाडि। त्यसपछि त्यो मूर्तिमा सायद यही गाउँठाउँको साथीहरूले अब दाजुभाइहरूले मन्दिर बनाउनुहुन्छ होला भन्ने सोच राखेर मैले मूर्ति राखेँ, तर यहाँ कसैले पनि वास्ता गर्नु भएन। त्यो मूर्ति सधैँभरि अल्पत्र बसिरह्यो, बाहिरै रहिरह्यो। र त्यो मूर्तिको साथसाथै यस मनोकामना मन्दिरको जुन त्यो प्राङ्गण छ त्यो वरिपरि सार्वजनिक जग्गा धेरै छ, त्यो सार्वजनिक जग्गा चाहिँ मिचिरहेको देखिरहेँ मैले। जहिले पनि जब मन्दिरमा आउँथेँ मलाई त्यो देख्दा एकदम मन कुटुक्क खान्थ्यो, मलाई एकदमै दिक्क लाग्थ्यो, हे भगवान् म एउटा धर्ममा लागे पनि मैले किन मेरो आफ्नै घर अगाडि चाहिँ केही गर्न सकिनँ भन्ने एक प्रकारको मलाई एकदम गिल्टी फिल भइरहन्थ्यो भनौँ। अनि त्यसपछि मैले मेरो साथीसँग के गर्ने, यो ठाउँलाई केही गर्न सकिन्छ, म एक्लै पनि म केही गर्नलाई अलिकति गाह्रो छ मलाई, अब मैले केही गर्न सक्छु कि भन्दाखेरि उहाँले एउटा भागवत लगाउनु त, भागवत लगाउँदाखेरि त्यसै चन्दा लिन खोज्नु जाँदाखेरि यो मान्छेहरूले पैसा उठाउँछन् खान्छन् भन्ने कुरा गर्नुभयो। भागवत लाउँदाखेरि त कमसेकम हामी एकदमै सबैलाई एकदम देख्ने गरेर हामी काम गरौँ, सबैजना साथी मिलेर एउटा महिलाहरूको टिम मिलेर एउटा काम गरौँ, त्यसपछि चाहिँ मन्दिरमा पैसा उठिहाल्छ र मन्दिर बनाऊ, नआत्तिनुहोस् भन्नुभयो। मेरो चन्द्रकला जो साथी हुनुहुन्छ उहाँ भजन गायिका पनि हुनुहुन्छ, साथै उहाँले धेरै ठाउँमा भागवतहरूको आयोजना गरिसक्नु भएको छ। यो टोलवासीको नाताले र संयोजकको नाताले म दुवैतिरको भूमिका निर्वाह गरेर म यो ठाउँलाई चाहिँ बनाउँछु भन्ने एउटा अडोट लिएर म अगाडि बढेँ।
कस्तो भइरहेछ अहिले, कस्तो भइरहेछ? आज कार्यक्रम सुरु भयो, कस्तो साथ पाउनु भएको छ?
साथ त अब के भन्ने, अब भगवान्को एउटा आस्था हो, म लागिरहेको छु, मेरो साथीहरू लागिराख्नु भएको छ, त साथीहरूले त सपोर्ट गर्नु भएको छ, तर टोलवासीको सपोर्ट त बिस्तारै देखिन्छ।
तपाईँलाई सपोर्ट गरिरहनु भएको छ? अब तपाईँ के भन्नुहुन्छ? अब हाम्रा जो यो क्षेत्रमा कार्यक्रम सुरु भएको छ, यो टोलवासीहरूलाई तपाईँ के भन्नुहुन्छ?
मैले यो टोलवासीहरूलाई एउटा के अनुरोध गर्न चाहन्छु भने यो मन्दिर शोभा दाहालको मात्रै होइन, त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्रको मात्रै होइन, मनोकामना टोलको एउटा यहाँ बस्ने दुईजना अध्यक्ष र यो सचिव व्यक्ति जो छ उसको मात्रै होइन, यो टोलवासीको हो। यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ राम्रो होस् भन्ने चाहन्छौँ र टोलवासीसँग यति अनुरोध गर्न चाहन्छु कि शोभा दाहाल एक्लै, म एकदम अपिल गर्छु सबैलाई। शोभा दाहाल एक्लैले यो सोचेको होइन, यो सबै यहाँको दाजुभाइले गर्नुहुन्छ भन्ने आशा राखेर मैले यो सुरुवात गरेको छु। म आमन्त्रण गर्न चाहन्छु उहाँहरूलाई, शोभा दाहालले एकलौटी काम गर्न लागेको होइन, म यहाँको साथीभाइ दाजुभाइ सबैको सहयोगको अपेक्षा राख्दछु।
सर्वप्रथम त त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको एउटा जिम्मेवार व्यक्तित्व, त्यसमाथि पनि यो मेरो आफ्नो क्षेत्र, मेरो आफ्नो चाहिँ नि मेरो बसोबास यहीँ भएको क्षेत्र। त्यो त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रका विभिन्न 22-25वटा इकाइहरूले आफ्नो आफ्नो इकाइ मार्फत काम गरिरहेका बेलामा जोरपाटी इकाइले पनि अहिले यस किसिमको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ चाहिँ नि शुभारम्भ गरेको छ। एउटा इकाइको उत्थानको लागि, इकाइलाई अलिकति अगाडि बढाउनको लागि मात्रै नभएर सम्पूर्ण त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रकै एउटा चाहिँ नि उद्देश्यलाई नै पनि यो गाउँ गाउँमा, ठाउँ ठाउँमा, बस्ती बस्तीमा चाहिँ प्रचार प्रसार गर्नको लागि पनि हामीले यो चाहिँ नि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको चाहिँ नि यो पटक आयोजना गरेको हौँ। वास्तवमा भन्नुपर्दा एउटा इकाइले सप्ताह आयोजना गरेको यो जोरपाटी इकाइले नै होला पहिलो पटक। र चाहिँ नि हामीले अहिले चाहिँ हामीलाई यतिखेर स्थानीय स्तरबाट हामीले यो काम गरिरहेका छौँ। एउटा संस्थाको जिम्मेवार व्यक्तित्वभन्दा पनि म यो ठाउँमा एउटा स्थानीय व्यक्तित्व भएको नाताले पनि अलिकति चुनौतीहरू हामीलाई धेरै छन्। किनभने एउटा स्वास्नी मान्छे भइसकेपछि एउटा स्वास्नी मान्छेले चाहिँ कसरी गर्छन् र के गर्छन् र यिनीहरूले गरेर के गरिन्छ र सप्ताह भन्ने कुरा त ठुलो कुरा हो, चान्चुने कुरा होइन। थोरै मिहिनेतले पुग्दैन, थोरै म्यान पावर र थोरै इफोर्टले पुग्दैन भन्ने कुराहरू जुन छ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति ब्याक सपोर्टहरू कम भइरहेछ। स्थानीय व्यक्तित्वहरूले, स्थानीय जनसमुदायहरूले, दाजुभाइहरूले चाहिँ नि हामीलाई सपोर्ट नगरिरहेको, सपोर्ट एकदमै कम भएको अवस्था चाहिँ नि मा पनि हामीले चाहिँ यसलाई एउटा चुनौतीको रूपमा लिएर पनि यो कामलाई
यो बेलामा तपाईँ अहिले हाम्रो टेलिभिजन हेरिरहनुभएका, निमन्त्रणा पुगेका नपुगेका व्यक्तिहरूलाई कसरी आह्वान गर्नुहुन्छ? जिम्मेवार व्यक्ति हुनुहुन्छ, के भन्नुहुन्छ?
त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र जोरपाटी इकाइले आयोजना गरेको यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा यस संस्थाका सम्पूर्ण आजीवन सदस्यहरू मात्र नभइकन समस्त वैदिक सनातन धर्मावलम्बीहरू जो भगवानप्रति आस्थावान हुनुहुन्छ उहाँहरूलाई यस जोरपाटी इकाइ हार्दिक आमन्त्रण गर्दछ। कमसेकम हाम्रो यस क्षेत्रमा पनि एकचोटि आफ्ना पाइलाहरू राखिदिनुहोला, यस क्षेत्रको पनि अवलोकन गर्नुहोला। यहाँ आएर पनि यस भागवतको कथा श्रवण गरेर पुण्य आर्जन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तारबार घेर्न पर्ने पैसा धेरै सङ्कलन गर्न सके किरायापत्री भवन बनाउने एउटा ठाउँ रहेछ। ए दिदी, अब यहाँ चाहिँ एउटा भागवत लाएर कार्यक्रम हामी गरौँ न त, गर्दाखेरि के नहुने छ र? अब 14 अञ्चल 75 जिल्लामा धर्मद्वारा सामाजिक रूपान्तर गर्ने अभियानले हामी देशव्यापी रूपमा हिँडेका छौँ।
यो अहिले तपाईँ विभिन्न ठाउँमा पुगेर अहिले यो चाहिँ मनोकामना मन्दिरमा यो भागवत लगाइरहनु भएको छ, यसमा अहिले हाम्रो टेलिभिजन हेर्ने दर्शकहरूलाई निमन्त्रणा पुगे नपुगेका व्यक्तिहरूलाई कसरी आह्वान गर्नुहुन्छ?
सम्पूर्ण हाम्रो टोलवासी, स्थानीयवासी र अब अलिकति पर छरेर रहनुभएका मेरा आदरणीय प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई सकेसम्म त एक हप्ता लगाएर हामीले के गरी हुन्छ कसरी हुन्छ साथीभाइहरूलाई भनेर कहिले फोन गरेर आफै खटेर चिठी कार्ड हामीले घर घर टोल टोलमा पुर्याउन त पुर्याएको छौँ। घरभरमै सबैतिर आफू हिँड्न सम्भव नभएको कारणले साथीभाइहरूलाई केही साथीभाइहरूलाई खटाएका थियौँ, उहाँहरूले पनि घर घरमा पुर्याउनु भएको छ भन्ने मलाई पूर्ण विश्वास छ। नपुगेको भए पनि यही टेलिभिजन मार्फत सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
तपाईँ त यो क्षेत्रको जनप्रतिनिधि पनि हुनुहुन्छ, त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र यो इकाइको पनि सचिव हुनुहुन्छ होइन यहाँ? के छ यो कसरी अगाडि बढिरहेको छ? तपाईँ जनप्रतिनिधि कसरी समेटिरहनु भएको छ स्थानीयहरूलाई?
धन्यवाद ओमकार धुनीलाई। हामीले यस क्षेत्रमा रहनुभएका आमा दिदी बहिनी बुवा दाजुभाइहरू सम्पूर्णलाई हामीले सधैँ घरमा बसेर मात्रै आत्मज्ञान प्राप्त हुँदैन। कुनै पनि स्थानमा हाम्रो कामहरू भएको ठाउँमा हामी उपस्थित हौँ। हामीले विभिन्न कार्यक्रमहरू गर्छौँ, त्यसमा हामी सहभागी भयौँ भने हामीलाई केही न केही ज्ञान बढ्छ। घर बसेर भन्दा केही निस्केर हाम्रो अलिकति आत्मशान्ति पनि हुन्छ। त्यो भएको हुनाले हामीले बेला बेलामा यस्ता कार्यक्रमहरू आयोजना गरिरहेका छौँ र गत साल वैशाखमा भएको निर्वाचनमा साथीभाइहरू सम्पूर्ण आमा दिदीबहिनीहरूले पनि मलाई जिताउनु भएको हो र मैले यहीँ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 7 मा सरस्वती महिला विद्या मन्दिर स्थापना गरेर प्रिन्सिपलको भूमिका निर्वाह गरेँ 7-8 वर्ष। यसमा हामीले यो कर्म चाहिँ असल कर्म जस्तो लाग्छ।
हामीलाई सम्पूर्णले चिन्नु नै भएको छ होला, यदि नचिन्नु भएको छ भने आह्वान गर्छु यो सप्ताह ज्ञान महायज्ञमा उपस्थित भएर केही अमृत वाणीहरू सुनेर आफ्नो आत्मालाई शान्ति बनाउनुहोला।
म यहाँ स्थानीय लगायत सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि राजनीति त हामीले जहिले गर्दा पनि हुन्छ, तर हामी हिन्दू राष्ट्रका हिन्दू धर्मावलीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सबैभन्दा पहिले हामीले धर्मलाई छोड्नु हुँदैन, जहिले पनि सत्कर्म गर्नुपर्छ। राम्रो काम गरिसकेपछि राजनीतिमा भनेको त्यसै नै भगवान्ले साथ दिनुहुन्छ। पहिला आफ्नो आत्मसाक्षी राखेर राम्रो कामहरू हामीले गर्दै गयौँ भने हाम्रो स्थानीय स्थानमा भएका हरेक मठ मन्दिरहरूलाई, देवालयहरूलाई संरक्षण राम्रोसँग गऱ्यौँ भने पक्कै पनि सफलता मिल्छ। त्यसैले राजनीतिलाई मात्र ध्यान नदिउँ, आफ्नो वरिपरि गर्नुपर्ने कामहरू चाहिँ राम्रोसँग गरेर सबै सम्पूर्ण कामहरू गऱ्यौँ भने देश र जनता सबैले नै ओहो यो मान्छे त राम्रो हो भनेर सबै राम्रो पक्ष मात्र ठान्नुहुन्छ। यो चाहिँ हामीले मन्दिरको संरक्षणका लागि लगाएका हौँ। यहाँ कतिलाई त जानकारी छैन पनि होला, कतिले थाहा पाउनु भएको छ होला, उहाँहरूले चाहिँ सबैलाई यस विषयमा भनेर जानकारी दिनुहुन म अनुरोध गर्दछु। हामीले कुनै व्यक्तिगत स्वार्थका लागि यो सप्ताह लगाएका होइनौँ, मन्दिर संरक्षणका लागि लगाएका हौँ। त्यसैले मनमा नराम्रो कुरा नराखिकन पोजिटिभ सोचेर यहाँ आइदिनु होला, हामीलाई सहयोग गरिदिनु होला। हामी व्यक्तिगत स्वार्थका लागि आएका होइनौँ, हामी समाजमा हामी हिन्दू राष्ट्रका हिन्दू धर्मावलीहरूलाई धर्म जोगाउन आएका छौँ।
धर्म जोगाउन आएका छौँ।
त्यसैले यहाँ सम्पूर्णको सहयोगको खाँचो छ। सम्पूर्ण भक्तजनहरू यहाँ पाल्नुहोला, अनादर नगरिदिनु होला, सम्पूर्णले यो हामीलाई थाहा नै छैन भनेर नभनिदिनु होला। हाम्रो हो यो मनोकामना मन्दिर, हाम्रो हो भनेर सबैले यसलाई ध्यान आकर्षण गर्नुहोला। धन्यवाद।
समस्त धर्म अनुरागी भक्तजनहरू उक्त कार्यक्रममा सहभागी बनेर एकातर्फ ज्ञानको विकास गर्दै अर्कातर्फ उक्त मन्दिर निर्माणको निमित्त आफ्नो तन, मन, धन, वचन र कर्मद्वारा सहयोग गरी कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन आयोजक समिति एवं यस ओमकार ध्वनि कार्यक्रम सबैमा हार्दिक आमन्त्रण गर्दछ। जय ओमकार, जय मनोकामना माता।
हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै ओमकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ। दर्शकवृन्द, संस्कृति हाम्रो लागि गहनाको रूपमा छ। हामी नेपालीहरू जहाँ पुग्दा पनि उच्च छौँ, अग्रज छौँ। जहाँ पुग्दा पनि हाम्रो संस्कृतिले नेपालीलाई फरक बनाउँछ अनि अग्रज बनाइरहेको छ, किनभने हामी सनातन धर्म, संस्कार, संस्कृति मान्ने गर्दछौँ। पूर्वीय संस्कृति अनि वैदिक सनातन संस्कृतिको एउटा खानीको रूपमा नेपाललाई विश्वले चिन्दछ, धनीको रूपमा पनि नेपालले चिन्छ। हाम्रो देश नेपालमा त्यस्ता संस्कृतिहरू छन् जो जीवन्त रहेका छन् र ती संस्कृतिहरूले हामीलाई हाम्रो जीवनमा मानव बनाउन सिकाइरहेको छ। दर्शकवृन्द, आजको ओमकार ध्वनि कार्यक्रममा हामीले विविध गतिविधिहरू यहाँहरूमा आज प्रस्तुत गरिसकेका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ, यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको पनि आशा गरिरहेको छु। र दर्शकवृन्द, यहाँहरूका क्षेत्रमा पनि कुनै धार्मिक स्थलहरू छन्, ओझेलमा छन्, यहाँहरूका क्षेत्रमा पनि आध्यात्मिक चिन्तन गर्दै गर्दै सामाजिक परिवर्तन, सामाजिक विकासको परिकल्पना यहाँहरूले गर्दै हुनुहुन्छ यदि भने हामीलाई बोलाउनुहोस्। त्यति मात्र होइन, तपाईँको क्षेत्रमा कुनै पनि सामाजिक कार्यद्वारा तपाईँले गर्ने एउटा कर्मद्वारा सयौँ हजारौँ व्यक्तिहरूलाई प्रभावित यहाँहरूले पारिरहनु भएको छ र
धेरै व्यक्तिहरूलाई सेवा यहाँहरूले दिइरहनु भएको छ भने यहाँहरूले पक्कै पनि सामाजिक कार्य गर्नुभएको छ, सामाजिक समन्वयनको भाव यहाँहरूले अगाडि बढाउनु भएको छ। यदि त्यस्ता कार्यक्रमहरू पनि यहाँहरू गर्दै हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्, हामी तपाईँको क्षेत्रमा आउँछौँ, तपाईँको आवाज भोलिको ओमकार ध्वनि बन्न सक्दछ। र दर्शकवृन्द, कार्यक्रममा निरन्तर यस्तै गरी धेरै चर्चा गरिरहने रहर हुँदाहुँदै कार्यक्रम ओमकार ध्वनिको आजको निर्धारित समयले बिदा मागिसकेको छ। भोलिको श्रृङ्खलामा यसै गरी भेट्नेछौँ, ओमकारमय हातेमालो गर्नेछौँ। आजको लागि बिदा चाहन्छु। पशुपतिनाथ भगवानले तपाईँ हामी सबैको कल्याण गरून्। हस्त नमस्कार, जय ओमकार।